आमा दिदी बहिनी जहाँ जुनसुकै ठाउँमा भए पनि यता उपस्थित भएर जमघट भएर कार्यक्रम सुरु गर्नु लागिरहेको छौँ।
तपाईहरूले मलाई यति चिन्नु पनि भएको छैन होला। म यस साकेला गाउँपालिका वार्ड नम्बर 1।
हामी
भयो। तपाईँहरूले बाहिर भनेको म चिलाइदिनु होला।
हो, मलाई चाहिँ नहान्नु है। ल है, पुरस्कार पाइसक्नु भएको छ, सबैको देखाउनु न यता। आज तीज कार्यक्रममा चाहिँ फर्स्ट पुरस्कार लिने कतिजना? के हो यो त?
थर्ड राजेन्द्र राई।
के हो नाक फुट्यो क्या हो ढकरे खेल्दा?
होइन।
हेलो साथीहरू, नमस्कार। फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। यसपालि विशेष गरी हिन्दू महिलाहरूको तीज विशेष कार्यक्रममा उपस्थित भएको छु। आजको भिडियो महिला सम्बन्धी रहनेछ। प्रायः अब तीजमा चाहिँ व्रत बसेर आज नाच्ने गाउने दिन भनेर उहाँहरू मेरै घरको आँगनमा रोडमा चाहिँ नाच्ने भनेर आउनुभएको छ। किनभने उहाँहरूको यसपालि सन् उहाँहरूको नाच्ने ठाउँ चाहिँ राम्रो नभएर योभन्दा अगाडि पनि यहीँ अगाडि नै नाच्नुहुन्थ्यो र अनि यसपालि पनि मलाई नै ठाउँ मागेर यसपालि पनि यहीँ हामी नाच्छौँ भनेर भन्दै हुनुहुन्छ। आउँदेखि चाहिँ नयाँ ठाउँ बनाएर नाच्छौँ भन्दै हुनुहुन्छ। अब त्यस भनेर चाहिँ मैले यहाँ दिइरहेको छु ठाउँ। अब आज यहीँ रमाइलो गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज कार्यक्रमहरू पनि निकै हुनेछ भनेर भन्दै हुनुहुन्छ। कार्यक्रमहरू के के हुन्छ त्यो पनि म सब देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है। आगामी दिनमा यस्तै यस्तै म भिडियो लिएर पनि उपस्थित हुनेछु भन्दै अब अगाडि म क्यामेरा फर्काएर चाहिँ अब के के कार्यक्रम हुनेछ म देखाउने कोसिस गर्नेछु। यता मेरो घर भनेपछि अब देखाइहालेको छु साथीहरूलाई। आज यही आँगनमा यही रोडमा चाहिँ हाइवेमै यसपालि नाचगान गर्दैछौँ। हुन त हाइवेमा यसरी नाचगान गर्नु त नहुने हो, तर पनि यसपालिसम्म चाहिँ भनेर अब गर्दैछौँ। हाम्रो ठाउँ चाहिँ राम्रो बनिसकेको छैन, अघि पनि भनिसकेको छु। अब आउने सालदेखि चाहिँ अन्य ठाउँमै हुनेछ हाम्रो कार्यक्रमहरू तीज विशेष महिलाहरूको हिन्दू नारीहरूको चाहिँ। हाम्रोतिरको भनेको आजको मौसम भनेको चाहिँ यस्तै छ, देख्दै हुनुहुन्छ साथीहरूले। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। धेरै पानी परिरहेको छ हिजो आज, तपाईँहरूकोतिर नि पानी परिरहेको नै होला।
यस 2081 साल तीज कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय आमा दिदी बहिनी जहाँ जुनसुकै ठाउँमा भए पनि यता उपस्थित भएर जमघट भएर कार्यक्रम सुरु गर्नु लागिरहेको छौँ। र मैले मान्नुपर्ने काका बाउहरू र गाउँको बुद्धिजीवी सङ्गठनका सबै दाजुभाइहरूलाई म यहाँ उपस्थित भएर कार्यक्रमको
रामियाले त रा पाइरहेको छ।
सुरु गर्नु होला हार्दिक अनुरोध गर्दछु। यस तीज महिला कार्यक्रमका सभा अध्यक्ष कैलाश बुढाथोकी जुन ठाउँमा भए पनि यहाँ उपस्थित भइदिनु होला। र प्रमुख अतिथिमा यस वडाको वडा सदस्य श्री मुगाधन राई जहाँ भए पनि यहाँ उपस्थित भइदिनु होला। र।
विद्यालयका टङ्कनाथ तिवारी जहाँ भए पनि यहाँ उपस्थित भइदिनु होला। र त्यसै विद्यालयका
अब यहाँ सङ्गिनी नाच कार्यक्रम सुरु हुन लागिरहेछ साथीहरू यति बेला। अब फर्स्ट सङ्गिनी नाच हो यो कार्यक्रम अब यहाँ सुरु हुँदैछ। अब यहाँनिर तल उहाँहरूको सकियो अरे है। अब यहाँ चाहिँ दोस्रो कार्यक्रम, दोस्रो।
समय अन्त्य अन्त्य हुन लाग्दैछ है।
अब हाम्रो अहिलेको सङ्गिनी नाच पछाडि अब फेरि अब हन्डी फोड कार्यक्रम हुँदैछ। हन्डी फोड कार्यक्रम हुँदैछ। अब कसले हन्डी फुटाउनु छ त्यो पनि देखाउने कोसिस गर्दैछु। अब यहाँ फर्स्टचोटि हाम्रो प्रकाश रोकाले हान्दै हुनुहुन्छ, हन्डी फुटाउँदै हुनुहुन्छ। फर्स्टचोटि अरूलाई टाइम नदिकन एकैचोटि।
हो यहाँबाट सिधा है।
ल अब उहाँ हान्दै
ल भयो भयो, तपाईँहरूले बाहिर भने चाहिँ म चिचिलाइदिनु होला है।
हो, मलाई चाहिँ नहान्नु है।
जब म तब खोलिदिइहाल्नु।
कता हो?
त्यस पछाडि खेलाडी तयार भइहाल्नु। ल सुरु सुरु छिटो छिटो छिटो। 25 ओभरको, 25 ओभरको।
ल दोस्रो उहाँले हान्नु भएन, अब दोस्रो
यो लगाएपछि तपाईँहरूले खोजिदिनु होला। कोही बोल्ने होइन नि।
हाम्रो हन्डी फोहोर कार्यक्रम हुँदैछ। अब हाम्रो हन्डी फोहोर कार्यक्रम हुँदैछ, हल्ला नगरिदिउँ है, उहाँले हान्दै हुनुहुन्छ।
त्यस पछाडि दाजु होइन पर्नु। त्यस पछाडि भूपाल।
झन्डैले फर्स्ट छ है उहाँ, फर्स्ट।
त्यस पछाडि
कति? ए त्यो त होइन, ए त्यो त होइन।
भयो भयो, सिधा चाहिँ बनाइदेऊ न।
आयो है बाटो। कट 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 कट। अब हाम्रो हन्डीफोर कार्यक्रम अन्तिम अन्तिम हुँदैछ। यस पछाडि अब फेरि अब यस पछाडि ढक्करे कफाइट खेल हुँदैछ, त्यो पनि देखाउने छु। यो खतरा सोल्टी जाँदै हुनुहुन्छ है, अब हान है त्यो टाउकोमा। आच्छी अलिकतिले। अब सक्यो। अब कार्यक्रम भनेको यहाँनिर ढक्करे कफाइट खेल्दैछन्। अब हेरौँ।
खेलाडीहरू यहाँ हेर्नु, यहाँ बाहिर जजहरूले बाहिर बस्दिने, यो म हिँड्दैछु नि, यहाँ नियम सुन्ने। ककफाइट भनेको नेपालीमा के भनिन्छ अरे? भाले हो, भाले। कुइनाभन्दा माथि पक्रिन पाइन्छ, यसरी ठेल्न पाइँदैन, जस्तै यसरी स्वाट्ट भन्नु चाहिँ पाइँदैन।
यसरी घुँडाले
यहाँबाट जति यसरी घुमेर प्ल्याट्ट दिन चाहिँ पाइन्छ,
यसरी खुट्टाले हान्नु पाएन, यसरी
खुट्टाले पछाडि हान्नु पाइँदैन।
मरेको उठ्न पाउँछ है फेरि।
अब खेलाडी भित्र बस्ने खेल्नु नि तपाईँ पनि, यत्रो चाहिँ दिनु न त। भीमसेन,
ल ल ल, अब यहाँ
विशाल, ककफाइट खेल्न आउने
मान्छे उभिनुपर्छ क्या, मान्छे उभिनुपर्छ।
मान्छे उभिने।
ल अब यहाँनिर अब हाम्रो रेखा तयारी भयो अरे, उहाँ छ।
2, 3, सबै आऊ। 3, आउट हुनेलाई फ्याँकिन्छ है।
ल है,
यो भएन, यो भएन, माथि समाउने।
त्यो गयो। ल है,
भीमसेन आउट।
अब अलिक सानो है रेखा, चारजना मात्र
ओ रेखा घटेको छ है माथिल्लोपट्टि। तिनवटा छ है, तिनवटा। ओ प्रकाशको।
बहिनीहरू, जाल आधारभूत विद्यालयको टिम चिटिक्कै भासुरे बोलको गीतका कलाकार भाइ बहिनीहरू यस मञ्चमा अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। त्यसै गरी नारीको तीज बोल गीतमा सोनियाको टिम, सोनिया थापाको टिम दोस्रोमा भएको छ, उहाँको टिमलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध। त्यसै गरी माइतीको देश गीत बोलमा चाहिँ एकल नृत्य सोनिया थापालाई पनि पुरस्कार लिनको लागि यस मञ्चमा आफ्नो आफ्नो टिम छुट्टी छुट्टी आफ्नो आफ्नो टिममा लाइन लाग्दिनु हुन म विनम्र गर्छु। त्यसै गरी अन्य फोरमा चाहिँ रणबहादुर विक, त्यस्तै भाले पहिलो विवेक खत्री, दोस्रो प्रकाश रोका, तेस्रो राजेन्द्र राई। त्यसै गरी हाम्रो अर्को कार्यक्रम थियो। त्यस पछाडि हाम्रो अर्को के सङ्गिनी नृत्यको लागि सफल हुने तपाईँहरूलाई लागिरहेको होला, यसो विचार गर्नु हो त को जस्तो लाग्दैछ सङ्गिनी नाचमा?
अब यहाँ चाहिँ पुरस्कार वितरण कार्यक्रम हुँदैछ। अब हाम्रो कार्यक्रम आजको अन्तिम हुँदैछ। पुरस्कार वितरण गरेर आजको कार्यक्रम पनि सिद्ध्याउनेछौँ। अगाडि नै उद्घोषबाटै सुनिसक्नु भएको छ को फर्स्ट सेकेन्ड थर्डहरू भनेर उहाँहरूलाई सुनिसक्नु भएको छ। अब यहाँ
ल आज क्रमबाट छिटो गरिदिनु होला, किनभने रोडमा अलि भिड गर्ने अवस्था छैन।
फर्स्ट ग्रुप उता लाइन बसौँ, लाइन लाइन।
अलिक
यहाँ दिदी बहिनी होइन, दिदी बहिनी के हो नाम?
किनभने रोडमा हट्नुपर्ने हुन्छ। अब यो 5-10 मिनट लाग्ने नै भयो, हल्का छरिदिनु होला।
अलिक मिलेर बस न। ल फर्स्ट हुने हाम्रो।
विद्यालयको टिमलाई चाहिँ हाम्रो विकास अध्यक्षज्यूले पनि अग्रवार्ता गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल ए नसल्पा लिनु न हौ।
विद्यार्थी भाइ बहिनीहरू धेरै धेरै धन्यवाद।
ल हाम्रो बहिनीहरू पनि आज कार्यक्रममा उपस्थित भन्नुभएको थियो।
यहाँ सङ्गिनी खेल्नेका टिम फर्स्ट टिम उहाँहरू।
हाम्रो दिदी आमाहरूलाई नि
कुन पुरस्कार हो?
धेरै रमाइलो गरिदिनु भयो, सबैलाई धन्यवाद।
यो फर्स्ट पुरस्कार।
आमाहरूबाट त आशिष पनि लिनुपर्ने हो।
आमाहरू यसरी नै जहिले पनि जागरुक हुनुपर्छ। जान्दिनँ है, घाँस काट्न पर्ने केसका बाउको चाहिँ नभन्नु है।
यो मनका कुरालाई यसरी गुम्स्याएर राख्ने भने धेरै र के भयो
उहाँहरू अहिले यहाँ लाइन लाएर गर्नु न भन्छु।
लाइन तपाईँहरूलाई यो
अनि आएको आएको यहाँ कति गर्नुहुन्छ तपाईँहरू? के भयो?
गइगयो नि।
ल फर्स्ट पुरस्कार थापिसक्नु भएको छ उहाँ। यता हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि पुरस्कार पाइसक्नु भएको छ, सबैको देखाउनु न यता।
विद्यालयबाट हो।
आज तीज कार्यक्रममा चाहिँ फर्स्ट पुरस्कार लिने कतिजना? 5जना। सेकेन्ड पुरस्कार लिने यहाँ 2जना होइन? खै पुरस्कार? ल थर्ड पुरस्कार पनि पाएको उहाँले, थर्ड पुरस्कार। ल खै खै यहाँनिर
राजेन्द्र हो र
हो त,
नाने पो त, नाने पो त। ए
खै हन्डी फोरको यता टिका लागेको छैन त,
खोइ हामीलाई पुरस्कार यहाँ भएन।
टिका मात्र भयो। ए यहाँ रहेछ होइन?
भालेहरूलाई चाहिँ मै दिनु पर्यो, खै अबेर लिएर आउनु त।
मिना म्याडम, एउटा कुरो सुन्नु त। ए साँच्ची नि
खै खै
मनिषा मम्मीलाई चाहिँ नि
हजुर। ल भाले फर्स्ट। पुरस्कार दिनु न उहाँको टिमलाई।
खै पुरस्कार पाउनु भएन क्या तपाईँले? ए खै के हो यो त?
थर्ड राजेन्द्र राई
के हो नाखुटो क्या हो ढकरे खेल्दा?
होइन, मेडल चाहिँ ल्याउनु पर्थ्यो क्या चट्ट अलिक।
खै पुरस्कार?
पुरस्कार भेटेको छैन। फर्स्ट भाले फर्स्ट।
यता हन्डी फोरमा फर्स्ट हुने
हरितालिका
के छ हौ? बिस्कुट झिकेर खाउ न।
ए हे ताली बजाऊ, खोइ ताली।
विवेक
फर्स्ट राजेन्द्र राई। यो भाइ रहेनछ त भाले।
खै त पुरस्कारहरू दिएको छैन त।
पुरस्कार ल्याउनु न।
यसरी
बाउले
छोरी
लु बाउको पुरस्कार लानु है।
ल बाउले जितेको उमा
बुढा भाले भएको छ, होस गर।
ए
बुढा भाले भएको छ भन्दै भन्दै
भाले भएको भरे
भरे बुढा भाले भएको छ आज।
के रहेछ खोलेर हेरौँ न।
मलाई ल्याइदेऊ।
ए
साबुन डबल क्यापको रहेछ।
हँदो रहेछ त,
मेरोमा चाहिँ सुन छ, सुन
सुनै सुन, यहाँ सुन परेछ नि त, हता रहेछ त यो।
बुबो रहेछ।
ल आजको कार्यक्रम पनि सकियो होइन त? ल आजको कार्यक्रम पनि सकियो।
धन्यवाद। आजको कार्यक्रम अब अन्तिम हुँदैछ। यहाँ अब हाम्रो कार्यक्रम आजको प्रमुख अतिथि श्री चक्रबहादुर राईज्यूबाट चाहिँ छोटो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
ल कार्यक्रमको आज अन्त्य भएको छ। फेरि आङ भेटौँला मरिएन भने साथीहरू हेर्दै रहनु होला। अन्य च्यानलमा अन्य भिडियो पनि आउनेछ च्यानलमा।